रसुवा बाढीले रोकिएको 350 मेगावाटका आधा दर्जन आयोजना निर्माण। नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनता ठग्ने तरिका हो, साईको भनाई। त्रिशुली नदी किनारमा भेटियो पुरुषको शव। 6 महिनापछि बालेनले बोलाए कार्यपालिका बैठक। प्रमुख प्रशासकीय अधिकृतलाई पठाए छुट्टै। काङ्ग्रेसका अनुशासन समिति सदस्य भन्छन् कारबाहीको पार्टीमा ठूलो समस्या आउँछ। महाधिवेशनबाट पारित विधेयकबारे टिप्पणी गर्नु अराजकता रहेको शङ्कर पोखरेलको भनाई। तीज लक्षित दुई गीतमा प्रतिबन्ध लगाउन लोक सञ्चारकर्मी नेपालको आग्रह। दमक भ्यू टावरमा साङ्गठिक रूपमा भ्रष्टाचार भएको छ, याङको यस्तो भनाई। अनुशासन समितिको कारबाहीले काङ्ग्रेसमा तरङ्गित, नियम विपरीत रहेको दाबी। 4 खर्बले बढ्यो मुलुकको अर्थतन्त्र। नेप्से पुनः संरचनाको प्रस्ताव अर्थ मन्त्रालयमा पेश। लेखा र अर्थ समितिको निर्देशनले बोर्डमा अन्यल सिर्जना भएको छ, अध्यक्ष सेरेसको भनाई। बालेनले बोलाए कार्यपालिका बैठक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा खादा माला र परिचय खोल्ने पोसाका नलगाउने। पुरुष T20 विश्वकप छनौट यस्तो छ नेपालको समूह। काङ्ग्रेसको इतर समूहले अनुशासन समितिको निर्णय नमान्ने। विद्युत सप्लाई रोकिँदा काठमाडौँ महानगर ठप्प। गण्डकीका नागरिक नेतासँग रुष्ट, सरकारी सेवामा असन्तुष्ट। एउटै दल दुई धार, शिक्षक नियुक्तिमा विद्यार्थी सङ्गठन र दलहरूबीच मत भिन्नता। एमाले भित्र नेतृत्व बसमा प्रतिबन्ध, सानेपादेखि बालुवाटारसम्मै तरङ्गित। मनसुन जन्य विपदबाट तनहुँमा 66,000 नागरिक प्रभावित हुने अनुमान। दर्शकबिन काङ्ग्रेससँग सम्बन्ध सुधार्न एमालेलाई गाली गर्दैछन् शङ्कर माओवादीले शङ्कर पोखरेलको घोषणा। नेपाली सेनाले आयोजना गरेको स्वास्थ्य शिविरमा 158 जना लाभान्वित। कोशी प्रदेशले खर्च गर्यो 77% बजेट। 5 किलो लागु औषधसहित एक पक्राउ। रवि लामिछानेको पक्षमा मनिषा कोइरालाले गरिन् हस्ताक्षर। एक सातादेखि निर्धारण भएन सुनचाँदी भाउ, कारोबार ठप्प। तिनकुने प्रकरण थापा र जीसी धरौटीमा छुटे, नेउपानेलाई किन पठाइयो कारागार, यसमा सम्पूर्ण जानकारी। रूपन्देवी 3 मा राजसपाको चुनावी कमान्डर विपिन आचार्य उम्मेदवारीका लागि आवेदन आह्वान। गम्भीर त्रुटि भएको भन्दै सर्वोच्चले बदर गर्यो कर पछौटेमा भ्रष्टाचार सम्बन्धी। थप 7 देशमा कर लगाउने ट्रम्पको घोषणा। माओवादीले बोलायो पदाधिकारी बैठक। दर्शकबिन रवि लामिछाने बारे कस्तो खबर आएको छ, कस्तो समाचार आइरहेको छ, रवि लामिछानेको पक्षमा कतिजनाले हस्ताक्षर गरे त? दर्शकबिन आउनुहोस् जानौ आजकी भिडियोमा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन मङ्गलबार 24 असारमा आएको रसुवा गढी बाढी वितण्डले 350 मेगावाटका आयोजना निर्माणको काम रोकिएको छ। साथै 250 मेगावाट क्षमताका आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार आधा दर्जन आयोजनाबाट उत्पादन रोकिएको जनाएका छन्। चीनको तिब्बत हुँदै नेपाल प्रवेश गर्ने लेदो खोला भोटेकोशीमा आएको बाढीले रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुर्याइएको पनि जनाएका छन्। नेपाल र चीन जोड्ने मितेरी पुल बगाउँदै तिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाहमा समेत ठूलो क्षति पुर्याई 7 जनाको ज्यान जानुका साथै 19 जना बेपत्ता रहेका छन्। इपानले सार्वजनिक गरेको विवरण अनुसार 111 मेगावाट क्षमताको रसुवा गढी जलविद्युत 60 मेगावाट, त्रिशुली जलविद्युत आयोजना 25 मेगावाट, त्रिशुली जलविद्युत केन्द्र 22 मेगावाट, माथिल्लो मैलुङ 14 मेगावाट र देवीघाट जलविद्युत परियोजना र 5 मेगावाटको मैलुङ खोला जलविद्युतको उत्पादन बन्द भएको जनाएका छन्। दर्शकबिन यीमध्ये मैलुङ, माथिल्लो मैलुङ देवीघाट र त्रिशुली जलविद्युत केन्द्रको विद्युत प्रवाह हुने त्रिशुली 3B hub सब स्टेसनमा क्षति भएका कारण उत्पन्न बन्द भएको जनाएका छन्। देवीघाट, त्रिशुली र त्रिशुली 3A बाहेक अन्य सबै जलविद्युत आयोजना निजी क्षेत्र समेतको सहभागितामा निर्माण भएको आयोजना हुन्। निर्माणाधीन अवस्थाका सबै आयोजना निजी क्षेत्रको अगुवाईमा निर्माण भइरहेका जलविद्युत आयोजना रहेको बताएका छन्। निर्माणाधीन आयोजनामा 216 मेगावाटको माथिल्लो त्रिशुली, 1100 मेगावाटको सुपर त्रिशुली, 36 मेगावाटको त्रिशुली 3B जलविद्युत आयोजनामा पनि बाढीले क्षति पुर्याउँदा यी आयोजनाको निर्माण कार्य रोकिएको छ। त्रिशुली नदी करिडोरको विद्युत प्रसारण गर्ने त्रिशुली 3B hub sub station र प्रसारण लाइनमा समेत क्षति पुगेका कारण यहाँबाट उत्पादन हुने विद्युत आगामी केही दिनसम्म उत्पादन र प्रसारण नहुँदा हरेक दिन करोडौँ रुपियाँको उत्पादन घाटा बेहोर्नु परेको इपानको भनाइरहेको छ। टिमुरे सुक्खा बन्दरगाहबाट दर्जनौं मालवाहक कन्टेनर र भन्सार बिन्दुमा राखिएका सयौं गाडी समेत बाढीले बगाएको निर्माणाधीन सुक्खा बन्दरगाह पूर्ण रूपमा खण्ड बनेको र नेपाल चीन मुख्य व्यापारिक नाकाको पुल नै बगाउँदा यसले नेपाली व्यवसायमा परेको प्रभावप्रति इपनले दुःख व्यक्त गरेको छ। नेपाल र चीन बीच वार्षिक 1 खर्ब रुपियाँभन्दा बढीको व्यापार हुने मुख्य नाका बन्द हुँदा यसले नेपाल सरकारको राजस्व सङ्कलनमा समेत गम्भीर असर पार्ने हुँदा जति सक्दो छिटो नाका सुचारू हुने वातावरण बनाउन पनि सरकारसँग आग्रह गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले निजी क्षेत्रलाई तत्काल नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनतालाई ठग्नेहरूको तरिका मात्रै हुने बताएका छन्। बिहिबार बसेको अर्थ समिति बैठकमा बोल्दै शाहीले नयाँ स्टक एक्सचेन्जको आवश्यकता नभएको बताएका छन्। नयाँ स्टक एक्सचेन्ज खोल्नुभन्दा हाल सञ्चालनमा रहेको धितोपत्र बोर्ड सेवनको गुणस्तर र कार्यक्षमतामा वृद्धि गरिनुपर्ने उनको सुझाव रहेको छ। उनले जबसम्म विद्यमान नियामक निकाय र बजार संरचनालाई बलियो बनाइँदैन तबसम्म नयाँ स्टक एक्सचेन्ज ल्याउनुको कुनै औचित्य नहुने बताएका छन्। शाहीले पुँजी बजारमा देखिएको अपारदर्शिता, बजार चलखेल र प्रभावकारी नियमनको अभावलाई नयाँ स्टक एक्सचेन्ज खोल्नु अघि समाधान गरिनुपर्ने विषयको रूपमा प्रस्तुत गरेको बताएका छन्। उनले विगतमा पनि पुँजी बजारमा भएका विभिन्न अनियमितताको घटनाहरूलाई स्मरण गराउँदै नियामक निकायको क्षमता अभिवृद्धि नै पहिलो प्राथमिकतामा हुनुपर्ने जोड दिँदै आएका छन्। नेपालमा लामो समयदेखि दोस्रो स्टक एक्सचेन्जको आवश्यकता र औचित्यबारे बहस चल्दै आएको छ। सरकारी र निजी दुवै क्षेत्रबाट यसको स्थापनाका लागि चासो देखाइएको थियो। दर्शकबिन नेपाल स्टक एक्सचेन्ज नेप्सेको एकाधिकार तोड्ने र बजारमा प्रतिस्पर्धा बढाउनका लागि नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेको भन्ने तर्क एकातिर रहेको छ। यसले बजारलाई थप प्रतिस्पर्धी, पारदर्शिता र आधुनिक बनाउने, लगानीकर्तालाई थप विकल्प दिने र नयाँ प्रवृत्तिको प्रयोगलाई प्रोत्साहन गर्ने विश्वास गरिन्छ भन्दै बताएका छन्। तर शाहीसँगै अन्य केही सांसद तथा विज्ञहरूले भने नेपालको पुँजी बजारको हालको आकार र समितिलाई हेर्दा दोस्रो स्टक एक्सचेन्ज तत्काल आवश्यक नभएको तर्क गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक भोलि बस्ने भएको छ। महानगरका मेयर बालेन शाहले भोलि शुक्रबार 2 बजे बस्ने गरी कार्यपालिका बैठक बोलाउने टुङ्गो भएको वडा नम्बर 26 का वडा अध्यक्ष ख्याम तिवारीले जानकारी गरेका छन्। भोलि 2 बजे कार्यपालिका बस्ने भएको छ। उनले भने स्रोतका अनुसार भोलि कार्यपालिका बस्नेतको लागि प्रमुख दर्शकबिन बस्नको लागि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईलाई भने छुट्टीमा बस्न लगाइएको छ। कार्यपालिका बैठक राख्नका लागि कार्यकारीलाई छुट्टीमा बस्न लगाइएको छ। स्रोतले भन्यो, मेयरले नै कार्यकारीसँग बैठक नबस्ने भनेपछि बजेट ल्याउन कार्यकारीलाई छुट्टीमा बस्न लगाएका छौँ, उनले स्वीकार गर्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठक डाक्ने र त्यसको आवश्यकता गर्ने जिम्मेवारी मेयरलाई दिएको छ। महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने व्यवस्था ऐनमा रहेको छ। तर मेयर शाहले काठमाडौँ टावर नक्सा 5 विवाद सुरु भएदेखि पुसबाट बैठक डाकेका थिएनन्। 6 महिनादेखि भोलि बस्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट ल्याउन र कार्यपालिका बैठक बोलाउन उपमेयर सुनिता डङ्गोल र 3 जना वडा अध्यक्षले मेयर शाहसँग विभिन्न चरणमा छलफल गर्दै आएका थिए। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईको उपस्थितिमा कुनै हालतमा बैठक नराख्ने अडान लिँदै आएका थिए।
त्यसपछि नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले मेयरको ढिपीका कारण महानगरका गतिविधि नै रोकिने स्थिति आएको भन्दै गुरुगाईलाई बिदा बस्न लगाएर भए पनि कार्यपालिका बैठक डाक्नुपर्ने राय व्यक्त गरेका थिए। एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको भने यसमा सहमति रहेको थिएन। उनीहरूले नियम अनुसार गुरुगाईलाई पनि बैठकमा सामेल गराउनु पर्ने अडान लिएको थियो। यसको नेतृत्व एमाले तर्फबाट निर्वाचित उपमेयर डङ्गोलले नै लिएका थिइन्। आखिरमा मेयर शाह कुनै हालतमा मन्जुर नहुने देखेपछि गुरुगाईलाई विवादमा राखेर विदामा राखेर बैठक डाक्न उपमेयर तयार रहेकी थिइन्। प्रमुख प्रशासकीय अधिकृत गुरुगाईले पनि बजेट ल्याउन आफ्नो तर्फबाट सहयोग गर्न तयार रहेको बताउँदै आइरहेका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको अनुशासन समितिका दुई सदस्यले पार्टीका नेता कार्यकर्तालाई अनुशासनको नाममा कारबाही गर्दा ठूलो समस्या उत्पन्न हुने बताएका छन्। अनुशासन समितिका 5 सदस्य मध्ये केन्द्रीय सदस्य सञ्जय गौतम र राजीव कोइरालाले कारबाहीप्रति लिखित सहमति असहमति राखेका छन्। सहमतिमा बहुमतको आधारमा नेता कार्यकर्तालाई कारबाहीको निर्णय गरेको छ। अनुशासन समितिमा संयोजक आनन्द ढुङ्गाना सहित ईश्वरी नेउपाने र ध्रुव वाङले संस्थापन पक्षका रहेका छन्। संस्थापन इतर पक्षमा दुई सदस्य गौतम र कोइरालाले कारबाहीप्रति असहमति जनाएका छन्। निर्वाचन सकिएको 6 महिनाभित्र हुनुपर्ने अनुशासनको कारबाही 2 वर्षपछि वैधानिक व्यवस्था विपरीत भएकाले सहमति रहेको गौतम र कोइरालाले लेखेका छन्। कारबाहीको नाममा स्पष्टीकरण सोध्ने, सचेत गराउने, निश्चित समयका लागि पदबाट निलम्बन गर्ने अवस्था रहँदा रहँदै पार्टीबाट नै निष्कासन गर्नु उपयुक्त नदेखिने उनीहरूको तर्क रहेको छ। माओवादी केन्द्रसँग चुनावी गठबन्धन गर्दा टिकट वितरणमा अपारदर्शिता र पूर्वग्राही निर्णयहरूको कारण सिर्जित परिस्थितिले बनेको असहमति लेख्ने समितिका दुई सदस्य रहेको बताएका छन्। अनुशासनको नाउँमा हठात निष्कासन गर्ने सम्मको कठोर निर्णय लिँदा पार्टीमा झन ठूलो समस्या आउने देखिन्छ। असहमतिमा गौतम र कोइरालाले लेखेका छन्। कारबाहीका लागि दोहोरो तेह्रो मापदण्ड बनाउँदा पार्टीका लागि गम्भीर र हुने समितिका दुई सदस्यको निष्कर्ष रहेको छ। बहुमतको आधार निर्माण गर्दै अनुशासन समितिले 18 जना नेता कार्यकर्तालाई निष्कासन र निलम्बन गरेको छ। कारबाहीमा पर्नेहरूमा अधिकांश नेता डाक्टर शेखर कोइराला पक्ष पनि रहेको जनाउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले महाधिवेशनबाट पारित विद्वानको बारेमा टिप्पणी गर्नु साङ्गठनिक अराजक हुने बताएका छन्। जनसङ्गठनहरूका पदाधिकारी र इन्चार्जको भेला गरेर पोखरेलले सङ्गठनको अराजकको प्रतिवाद गर्न निर्देशन दिएका छन्। विद्वान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रबन्ध तत्कालीन आवश्यकताको आधारमा राष्ट्रिय महाधिवेशनले सम्बोधन गर्ने बताएका छन्। उनले भने दुवै महाधिवेशनका प्रतिनिधि भएर यस्ता प्रबन्धहरू आफै अनुमोदन गर्ने अनि अहिले आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक रहेको बताएका छन्। अनैतिक कुरा गर्दै हिँड्नेहरूको प्रतिवाद गरिनुपर्ने उनले बताएका छन्। राष्ट्रिय महाधिवेशनले पास गरेका विषयमा टिप्पणी गर्दै हिँड्ने कुरा अनुशासनहीन र अझ अराजक रहेको, जसले यस्ता गतिविधि गर्छ त्यसको प्रतिवाद गर्नुपर्छ पोखरेलले बताएका छन्। पार्टीमा साङ्गठनिक अराजक नहुने भएकाले अयोग्य नगर्न पोखरेलले चेतावनी दिँदै आएका छन्। एमालेमा लगातार दुई कार्यकालभन्दा बढी एउटै पदमा बस्न नहुने पार्टी विद्वान सम्बोधन गरिएको प्रति विवाद रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक वर्षमा मुलुकको अर्थतन्त्र 4 खर्बले बढेको छ। दर्शकबिन, अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 57 खर्ब रहेको थियो। चालु आर्थिक वर्षमा 61 खर्ब मुलुकको अर्थतन्त्र पुगेको छ। यस्तै राजस्व पनि एक वर्षको अवधिमा 1 खर्ब 8 अर्बले बढेको छ भने पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 36 अर्बले वृद्धि भएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा 8.7% बढेको छ। गत वर्ष यस्तो कर्जा 5.6% मात्रै बढेको थियो। रेमिटान्समा समेत 15.5% वृद्धि भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख रहेको छ। गत वर्षको तुलनामा 77.8%ले निर्यात वृद्धि भएको छ भने आयात 13.1%ले वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यपालिकाको सर्वेक्षणलाई आधार मान्दै अर्थतन्त्रका 18वटा क्षेत्रको सूचकाङ्कहरू सकारात्मक रहेको अर्थ मन्त्रालयले तथ्य प्रस्तुत गरेको छ, जसमा सकारात्मक सूचकाङ्कहरूमा यातायात, निर्माण, खानी, खानी, विद्युत र ग्यास, व्यापार, बैंक तथा बिमा उद्योग, घर जग्गा, सूचना प्रविधि, कृषि तथा वन, प्रशासनिक सेवा, स्वास्थ्य सेवा, वैज्ञानिक सेवा, औद्योगिक उत्पादन, शिक्षा, आवास तथा भोजन जस्ता क्षेत्र रहेको जनाएका छन्। अर्थका अनुसार मुलुकभित्र लगानी मैत्री वातावरण बन्दै गएको छ। नीतिगत तथा कानुनी सुधारतर्फ व्यापक प्रगति भएको छ। नीतिगत सुधारतर्फ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो सम्बोधन ऐन 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने ऐन 2081, निजीकरण पहिलो सम्बोधन ऐन 2081, भन्सार महसुल ऐन 2081, बैंकिङ कसुर तथा सजाय ऐन 2082, भन्सार ऐन अघि बढाइएको अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभा पेश गरिनुलाई पनि अर्थ मन्त्रालयले उपलब्धि मानेको छ। पछिल्लो एक वर्षको बीचमा उच्चस्तरीय आर्थिक सुधार आयोग गठन र प्रतिवेदन कार्यान्वयन सुरु भएको, निजी क्षेत्रको गुनासो तथा मागहरू सुनुवाई र आत्मविश्वास वृद्धि भएको छ। निर्माण क्षेत्रको गुनासो र माग सुनुवाई अघिल्लो वर्षको दायित्व 30 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी तथा भुक्तानीको समस्या भएको अर्थ मन्त्रालयले दावी गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा माला तथा कुनै संस्थाको पहिचान खुल्ने पोसाका र सामग्री प्रयोगमा प्रतिबन्ध लगाएको छ। अध्यागमन कार्यालयले एक सूचना जारी गर्दै विमानस्थलको अध्यागमन क्षेत्र संवेदनशील र सुरक्षा हुने भएकाले यस्ता सामग्री प्रयोगमा रोक लगाइएको जनाएको छ। यो नियम सम्पूर्ण यात्रु, ट्राभल एजेन्सी तथा म्यान पावर कम्पनीहरूका लागि लागू हुने कार्यालयले जनाएको छ। अध्यागमन प्रक्रियामा सहभागी हुँदा वा काउन्टरमा रहँदा कुनै पनि प्रकारको खादा माला वा अन्य सजावटी वस्तु प्रयोग गर्न नपाइने भएको छ। यस्ता वस्तुले सम्भावित सुरक्षा जोखिम बढाउने र अनावश्यक ढिलाइ गराउन सक्ने भएकाले प्रतिबन्ध लगाएको कार्यालयले जनाएको छ। यस्तै परिचय झल्किने पोसाकमा समेत प्रतिबन्ध लगाएको छ। कुनै विशेष समूह, सङ्गठन, ट्राभल एजेन्सी वा मेनपावर कम्पनीको परिचय वा आबद्ध झल्काउने किसिमका पहिरन, टोपी, ब्याज वा अन्य कुनै पहिचान जन्ने वस्तुको प्रयोगमा पनि पूरा रोक लगाएको छ। यस्तो पहिरनले कुनै यात्रुलाई विशेष व्यवहार गरिएको भान पर्न सक्ने वा सुरक्षा संवेदनशीलतामा प्रश्न उठ्न सक्ने भएकाले सबैलाई समान व्यवहार सुनिश्चित गर्न यो नियम लागू गरिएको बताएका छन्। कार्यालयले यी नियमहरूको पालना गरी अध्यागमन प्रक्रियालाई सहज बनाउन सहयोग गरिदिन सबैमा अनुरोध समेत गरेको छ। नियमको उल्लङ्घन गरेको पाइएमा कानुन बमोजिम कारबाही हुने बेहोरा समेत सूचना उल्लेख रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेशका दर्शकबिन गण्डकी प्रदेशका नागरिक सरकारी सेवाबाट चरम असन्तुष्ट छन् भने राजनीतिक नेतृत्वप्रति रुष्ट बनेका छन्। स्थानीय तहबाट प्रवाह हुने सेवाबाट आंशिक सन्तुष्ट भए पनि उनीहरू समग्र राजनीतिक नेतृत्वप्रति असन्तुष्टि देखिएका छन्। उनीहरूले भ्रष्टाचार र राजनीतिक अस्थिरतालाई देश विकास र सेवा प्रवाहमा प्रमुख समस्याको रूपमा औल्याउँदै आएका छन्। त्यसमा राजनीतिक दल र नेताहरूको कार्यशैलीले प्रमुख भूमिका खेलेको उनीहरूको तर्क रहेको छ। पूरक एसियाले गण्डकी प्रदेशमा 1000 दर्शकबिन जनासँग गरेको सार्वजनिक सेवा सुशासन र नागरिक असन्तुष्टि सर्वेक्षण 2082ले यस्तो तथ्य सार्वजनिक गरेको छ। सर्वेक्षणले गाउँ गाउँमा सिंहदरबारको नारा स्थानीय तहमा सेवा प्रभावमा केही हदसम्म सार्थक देखिए पनि राजनीतिक र प्रशासनिक भ्रष्टाचारले नागरिकलाई निराश बनाएको बताएका छन्। सर्वेक्षण अनुसार नागरिकको सबैभन्दा बढी असन्तुष्टि राजनीतिक दल र नेतृत्वप्रति रहेको छ। राजनीतिक दलका कामबाट करिब 7% नागरिक मन्त्री सन्तुष्ट रहेका छन्। यस्तै सङ्घ सरकारसँग 22.5% र प्रदेश सरकारसँग 24.3% मात्र सन्तुष्टि रहेका छन्। तथापि स्थानीय सरकारसँग गण्डकीका नागरिकले तुलनात्मक रूपमा बढी सन्तुष्टि जनाएका छन्। सर्वेक्षणमा सहभागिता मध्ये 36.6% नागरिक स्थानीय सरकारको कार्य सम्पादन प्रभावकारी भएको बताएका छन्। यस्तै 77.3%ले स्थानीय तहका कार्यालयमा सेवा लिन अप्ठ्यारो नभएको बताएका छन्। सर्वेक्षणमा सहभागी 50.2% नागरिक स्थानीय सरकारको काम कारबाही पारदर्शी नभएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन विद्यालय शिक्षा विधेयकमा शिक्षक नियुक्तिको प्रबन्धलाई लिएर विद्यार्थी सङ्गठन र तिनका माउ पार्टीबीच मतभेद देखिएको छ।
संसदको शिक्षा समितिमा पास हुने अन्तिम तयारीमा रहेको विधेयकमा राजनीतिक दलहरूले एक खालको सहमति जुटाइसके पनि तिनै दलका विद्यार्थी सङ्गठनहरूले फरक मतसहित विज्ञप्ति जारी गर्ने ज्ञानपत्र बुझाउने काम गर्दै आएका छन्। नेपाल शिक्षक महासङ्घ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तबीच अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्थायी गराउने विषयमा 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गर्ने सहमति जुटेको छ। सोही अनुसार शिक्षा समितिमा शिक्षा मन्त्री पन्तले 60-40मा सहमति जुटेको बताएका थिए। शिक्षा समिति अन्तर्गतको उपसमितिले समेत 60-40मै सहमति जुटाएको थियो। उक्त विषयमा काङ्ग्रेस प्रमुख सचेतक तथा समिति सदस्य श्याम घिमिरेले तोकिए बमोजिम हुने व्यवस्था राख्न अडान लिँदै आएका थिए। पछि नियमावली बनाएर आवश्यकता आधारमा गर्न सकिने भन्ने उनको आशय रहेको थियो। पछि 60-40मै उनी समेत सहमति रहेका थिए। यो विषयमा शिक्षा समितिका सदस्यहरूबीच पनि एकमत देखिएको छ। सबै दलबाट प्रतिनिधित्व गर्ने सांसदहरू 60-40कै पक्षमा रहेका छन्, तर तिनै दलका विद्यार्थी सङ्गठनहरू भने शिक्षक नियुक्ति शर्त प्रतिशत खुल्ला प्रतिस्पर्धा हुनुपर्ने अडान रहेको बताएका छन्। महिनौदेखि अस्थायी करार र राहत शिक्षकको रूपमा कार्यरत शिक्षकहरूले स्थायी प्रक्रियामा आफूहरू विशेष व्यवस्था गर्नुपर्ने माग राख्दै काठमाडौँको माइतीघरमा लामो आन्दोलन गरेका थिए। सोही आन्दोलनलाई सम्बोधन गर्ने क्रममा सरकारले शिक्षक महासङ्घसँग अस्थायी करार तथा राहत शिक्षकहरूलाई एक पटकका लागि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने अवसर दिने सहमति गरेको छ। यही सहमतिको जगमा दलहरू विद्यालय शिक्षा विधेयकमा शिक्षक पदपूर्तिको 60% आन्तरिक प्रतिस्पर्धाबाट र 40 खुल्ला प्रतिस्पर्धाबाट पूर्ति गर्ने व्यवस्था राख्न सहमत रहेको जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। अभिनेत्री मनिषा कोइरालाले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्तक्षेप गरेकी छिन्। रासपाले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै यसका विरुद्धमा हस्तक्षेप अभियान सुरु गरेको थियो, जसमा नेतादेखि कलाकारसम्मले एकताबद्ध जनाउँदै हस्तक्षेप गरिरहेका छन्। अभिनेत्री कोइराला पनि बिहिबार रासपा कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर गरेकी थिइन्। रविको पक्षमा हस्ताक्षर गर्दै उनले आफू कुनै पार्टीमा नरहेको र आम नागरिकको हैसियतले हस्ताक्षर गरेको बताएकी छिन्। उनले रविमाथि राज्यले अन्याय र दुरुपयोग गरेको समेत बताउँदै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। व्यावसायिक विरोधमा उत्रिएसँगै एक सातादेखि सुनको मूल्य निर्धारण हुन छाडेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले हरेक दिन सुनको भाउ निर्धारण गर्दै आएकोमा 19 असार यता निर्धारण गर्न छाडेको छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष धर्मसुन्दरले व्यवसायी विरोधमा उत्रिएर कारोबार ठप्प रहेकाले मूल्य सार्वजनिक नगरिएको बताएका छन्। देशभरका सुनचाँदी पसल बन्द छन्, हामी आन्दोलनमा छौँ, कारोबार नै नहुने भएपछि मूल्य सार्वजनिक गर्नुको अर्थ रहँदैन। असार 19 गते प्रति तोला 1,92,100 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस यता अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेको छ। सरकारले आर्थिक विधेयक मार्फत सुनका गरगहना खरिदमा 2% विलासिक शुल्क लगाएको छ भने बहुमूल्य हिरा तथा पत्थरमा 13% भ्याट लगाएको छ। यसकै विरोधमा व्यवसायी आन्दोलनमा उत्रिएका छन्। सुनका गरगहना खरिदमा लगाएको 2% करले मूल्य 6% बढ्न जाने र यसले अवैध कारोबार मैलाउने व्यवसायीको भनाइरहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन सम्बन्धी सम्पूर्ण जिम्मेवारी सहायक महामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिएको छ। बुधबार बसेको सचिवालय बैठकले सो निर्णय गरेको प्रवक्ता मनिष शाहले जानकारी गरेका छन्। साथै पार्टीले केही दिनभित्र कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेदवारी बन्न इच्छुक व्यक्तिहरूबाट आवेदन आह्वान गर्ने र मूल्याङ्कन गरी उम्मेदवारी छनौट प्रक्रिया सञ्चालन गर्ने झाले जानकारी दिँदै आएका छन्। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीहरूको प्रदर्शनका क्रममा लाञ्छना गतिविधि गरेको आरोपमा 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा चलाएको छ। जसमध्ये प्रमुख आरोपी दुर्गा प्रसाई सहित 8 जना यसअघि पूर्वपक्षका लागि थुनामा रहेकोमा हिजो बुधबार थप 1 जनालाई जिल्लाले थुनामा पठाउने आदेश गरेको छ। बुधबार फरार प्रतिवादीहरू सतीश नेउपाने, थापा र राजेन्द्र जीसी अदालतमा उपस्थिति भएका थिए। न्यायाधीश बालकृष्ण वाङलेकै इजलासमा बयान र थुनचेक बहसपछि थापा र जीसीलाई 15-15 हजार रुपियाँ धरौटी तिराएर पूर्वपक्षका लागि थुनामुक्त गर्न आदेश भएको छ। न्यौपानेलाई भने थुनामा पठाउने आदेश भएसँगै उनी दिल्ली बजार कारागारमा चलान रहेका छन्। धरौटीमा छुटेका थापा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक बचाउ अभियानमा तथा जीसी साई शक्ति सङ्गठनमा आबद्ध रही प्रदर्शन, लुटपाट र तोडफोडमा संलग्न रहेको दावी गर्दै तयार प्रहरी प्रतिवेदनको आधारमा उनीहरू विरुद्ध मुद्दा चलाएको थियो। यद्यपि दुवैले अदालतमा आफूहरू कुनै संस्थापनमा नरहेको र तिन कुनै हिंसात्मक गतिविधिमा संलग्न नरहेको इन्कार बयान दिएका थिए। इन्कारी बयान गरेपछि हाललाई कसुरदार होइनन् भनी मान्न नसकिने भन्दै अदालतले धरौटीमा पूर्वपक्षका लागि छोड्न आदेश गरेको थियो। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि दर्शकबिन धन्यवाद भन्न चाहन्छौँ।